विषय र विशेषको साथमा।
एक्नेज पिम्पल छैन, माया मात्र।
उपकार मसलादार चिया हर मौसमलाई perfect.
Real Burst Apple, light and refreshing.
Everest foam हेर्दा उस्तै अरूभन्दा भिन्नै, कलर होइन क्वालिटीमा दार्नुहोस्। Everest foam.
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य। हिमाल स्टिल, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
कार्यक्रम व्यक्ति विषय र विशेषको साथमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, मुलुक पछाडि छ, साधन स्रोत प्रशस्त छन्, प्राकृतिक स्रोत पनि प्रशस्त छ। यसको प्रयोग गर्न सके मुलुक धेरै अगाडि जान सक्छ, तर हाम्रो सन्दर्भमा त्यसो हुन सकिरहेको छैन। सरकारले तीन खम्बे आर्थिक नीति अन्तर्गत सहकारीलाई पनि लियो एउटा खम्बाको रूपमा र आजभन्दा 4 वर्ष अगाडि 2069 सालमा सहकारीलाई र गरिबी निवारणको कामलाई प्रमुख प्राथमिकतामा राख्नको लागि एउटा मन्त्रालय नै स्थापना गर्यो। त्यो मन्त्रालय थियो सहकारी तथा गरिबी निवारण मन्त्रालय, जुन अहिले पनि यो छँदैछ र यसले आफ्नो काम गरिरहेको छ। तर के यसले आफ्नो उद्देश्य अनुरूप काम गर्न सकेको छ त? एउटा प्रश्न उठ्न थालेको छ यति बेला। र स्वयं मन्त्रालयका मन्त्रीले समेत यसले राम्रोसँग ठिक ढंगले काम गर्न नसकिरहेको बताइरहेको अवस्था छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद धेरै धेरै हजुर।
हजुर, यहाँले केही दिन अघि यो जाजरकोटमा आयोजना भएको एक कार्यक्रममा अब यो गरिबलाई परिचय पत्र बाँडेपछि मेरो काम छैन भनेर भन्ने किसिमको आशयको यहाँले अभिव्यक्ति दिनुभयो।
अब यो कस्तो भने
किन यस्तो यहाँले भन्नुपर्ने अवस्था किन आयो?
यो भन्नुपर्ने अवस्था कस्तो छ भने तपाईँको अब तपाईँलाई अलिकति बताउँदाखेरि सबैलाई पनि बताउँदाखेरि यो सहकारी तथा गरिबी निवारण दुईटा पार्ट रहेछ। एउटा सहकारी सम्बन्धीको, यसलाई हामीले त्यो विधेयक थन्किएर रहेको विधेयकलाई संसदमा पेश गर्यौं, टेबल गर्यौं र अहिले अर्थ समितिमा छलफलको विषय बनेको छ र तातो बहसको विषय पनि यो बनिरहेको अवस्था छ। एक तेरो काम सहकारीको काम हामीले निरन्तर रूपमा सहकारीहरूलाई सबैलाई एउटा व्यवस्थित तरिकाले चलाउनका लागि ऐनको काम गरेका छौँ। अब अर्कोतिर रह्यो तपाईँको गरिबी सम्बन्धी काम। म मन्त्रालयमा जाँदाखेरि एउटा के भने तपाईँको गरिब घर परिवार पहिचान बोर्डको परिचय पत्र बनाउने काम रहेछ। लगभग हामीले यतापट्टिको अर्थ समितिमा लगेर सहकारीको काम पनि टुङ्ग्यौँ एउटा मन्त्रीको हैसियतले। अर्कोतिर यसलाई अलिकति मेहनत गरेर सबै साथीभाइलाई सहमति बनाएर यो परिचय पत्रको काम पनि हामीले टुङ्ग्यायौँ। अब सहकारीको काम त ऐन बनाउला, यसलाई व्यवस्थित गरौँला, यसको अनुगमन गरौँला, जे जे गर्नुपर्छ गरौँला। अब गरिबीतिर तपाईँ एउटा कार्ड बाँड्ने काम छ। अब कार्ड बाँड्ने काम भइसकेपछि त्यो तयार भइसकेपछि अहिलेसम्म वास्तवमा मलाई पनि असाध्यै दुःख लाग्छ। अब राष्ट्रले ती गरिबको परिचय पत्र बनाउँदा तिनलाई के दिने भन्ने कुराको त तयारी त गर्नु पर्यो नि त। परिचय पत्र बनाइदिने अथवा अहिले त अझ परिचय पत्र पनि नावली तपाईँ 12,40,000 घरधुरीबाट 3,95,000 गरिबीको रेखामुनिको तथ्याङ्क हामीसँग आछ। त्यो मध्ये पनि अहिले सरसर्ती हेर्दाखेरि अझ फिल्टर गर्न बाँकी छ, अलिकति थोरै अब लगभग टुङ्ग्यायौँ। तपाईँको 1,90,000 जति अति गरिब छ, तपाईँ 1,20,000 गरिबमा परेको छ, तपाईँ त त्यसै 84,000 तपाईँको सीमान्तमा छ। यी तीन तरिकाको हामीले निकाल्न तयार भयौँ। मैले बारम्बार भनिरहेको छु तपाईँको सबैसँग सम्माननीय प्रधानमन्त्रीदेखि तपाईँको मैले यो राष्ट्रिय विकास समस्या समाधानदेखि मैले सबैलाई भनेको छु, अब दिने के त भन्ने कुरामा अब कसैले सुरु नगरेपछि एउटा गरिबी निर्माण मन्त्रालय त सुरु गर्नु पर्यो। हामीले पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्षहरू, सदस्यहरू, विज्ञहरूलाई राखेर गर्यौं। उहाँहरूको भने 5वटा कुरा दिनुपर्छ भन्नुभयो। उहाँहरू जब उहाँहरूले अलिकति धेरै ल्याउनु भएको थियो, मन्त्रालयले कन्क्लुडिङ गर्दाखेरि 5वटा कुरा दिनुभयो। यदि कार्ड इस्यु गर्ने हो भने 5 कुरा साथसाथै दिने कुरा पनि लगेर जानु पर्यो। कार्ड मात्र इस्यु गरिदिने तपाईँको नगर्ने भएन। 5 कुरामा हामीले भन्यो आयमूलक कार्यक्रमको एउटा वातावरण बनाऊ, सिपमूलक कार्यक्रमको वातावरण बनाऊ। तपाईँ जो मान्छे बिरामी भएर बेडमा पर्छ, गरिबीका रेखामुनिका मान्छेहरू बिरामी भएर बेडमा पर्दाखेरि उनीहरूको औषधि मूल्य राज्यले गरिदिनु पर्यो। कि तीन तलाबाट पैसा तिर्न नसकेर फाला हालेको खबर पनि आउन थाल्यो।
मान्छेले औषधि गर्ने पैसा नभएर मर्न थालेपछि गरिबीको कार्ड बनाइसकेपछि तिनले त्यो व्यवस्था पाओस्। अहिले पनि तपाईँ शिक्षाका लागि बोर्डिङ स्कुलमा 10% गरिबका छोराछोरीलाई छ, तर त्यो अहिले पनि म सुन्छु पहुँचवालाकै छोराछोरीको वर्षोत्सव त्यहाँभित्र छ। त्यसमा पनि एडजस्टमेन्ट गरौँ, नभएकालाई गाउँमा स्तरीय शिक्षा दिनका लागि केही व्यवस्था गरौँ।
यहाँको भनाइको अर्थ गरिबी निवारण मन्त्रालयसँग गरिबलाई एउटा परिचय पत्र दिनु बाहेक दिन सक्ने अरू केही पनि छैन होइन?
अरू छैन। मैले त्यही भने त म भन्छु, एउटा कुरा चारवटा त्यो एउटा खाद्यको पहुँचमा कर्णालीमा जन्मदा 20 किलो चामल, मृत्यु हुँदा 20 किलो चामल छ।
यो के कारणले बजेट नभएर?
खाद्यको पहुँच त गरिबीका रेखामुनिलाई पुर्याइदिनु पर्यो नि राज्यले। 5 कुरा दिनुपर्छ भन्ने अहिले मन्त्रालयको हाम्रो भनाइ आइरहेको अवस्था हो। अब तपाईँ यी कुरा तपाईँ कार्ड बन्यो, कार्ड बनिसकेपछि दिने कुरा के दिने भन्ने कुरा पनि ठोस कुरामा कोही कुरा गर्न चाहँदैन। के के दिने त भन्ने कुरा पनि मैले 5वटा राखेँ मन्त्रालयले। अब सामान्य प्रधानमन्त्रीले होइन, अर्थ मन्त्रालय होइन, 7वटा दिनुपर्छ, 9वटा दिनुपर्छ भन्दा झन् राम्रो। त्यो पनि तयार छ। कहाँबाट दिने भन्ने कुराको पनि तपाईँले भनेको कुरा कहाँबाट दिने भनेको कुरो पनि तपाईँको ठेगान छैन। तपाईँको के छ भन्दाखेरि त मैले भने ल दिनुहोस् न त, प्रधानमन्त्री कार्यालयमा रहेको गरिबी निवारण कोष छ, त्यो कोष त गरिबका लागि आएको हो र मन्त्रालयको स्थापनाभन्दा पहिला सिर्जना भने मन्त्रालय भएपछि त्यसलाई यहाँ पठाइदिनुहोस्, म त्यसको व्यवस्था गरिदिन्छु।
त्यो अहिले मन्त्रालय अन्तर्गत छैन होइन?
त्यही छँदै छैन। कार्ड बनाउनु भन्दा गरिबी निवारण मन्त्रालयमा त एउटा पनि गरिबसँग सम्बन्धित कोष प्रोजेक्ट के के भन्छ केही पनि छैन। तपाईँको
ए उसो भए गरिबीका रेखामुनि रहेकालाई तिमी गरिब नै हौ भनेर कार्ड दिने, त्यसपछि केही नदिने।
अब म त्यही भन्दैछु, तपाईँ त्यही कुरा म आउँदैछु। उहाँले त्यो उहाँ राख्नु भएको छ, अब त्यो प्रधानमन्त्री कार्यालयमा छ, त्यो पनि प्रधानमन्त्रीले राम्रोसँग अनुगमन गर्न सक्नु भएको छैन। उहाँले 3 चोटि अख्तियारले गरिसक्यो, सर्वोच्चमा मुद्दा छ। यो किसिमको कोष त्यहाँ रहनुभन्दा एउटा मन्त्रालय, एउटा प्रधानमन्त्री कार्यालयमा कामको भ्याइ नभ्याइ छ, तपाईँको गरिबी निवारण मन्त्रालयमा एउटा पनि काम छैन। तपाईँहरू पनि तुलना गर्नुहोस्। र बाँकी युवा स्वरोजगार, उहाँहरू पहिला एफएनआइसिसीमा जानुभयो भएन, वाणिज्य ब्याङ्कमा जानुभयो लगानी गर्नका लागि, त्यहाँ पनि सक्सेस हुनु भएन। कहाँ आउनु भएको छ भने सहकारी मन्त्रालय, गरिबी सहकारिता गरिबी निर्माण मन्त्रालयको 1500 सहकारीलाई लगेर उहाँहरू काम गर्नुहुन्छ, मन्त्रालयमा कुनै जानकारी छैन। अर्थले प्रोजेक्ट किन चलाउनु पर्यो? सहकारी मन्त्रालय दर्ता गर्न नियमन गर्ने निकाय त हामी भइसकेपछि राज्य एउटा यो गरिब जनताका लागि काम गर्ने हो भने त्यो गरिबी निर्माण मन्त्रालयको काम छैन, त्यहाँ पठाइदिन मिल्दैन र त्यो पनि नगर्ने। एउटा जननेताको नाउँमा त्यो गरिबसँग विशेष प्रोजेक्ट त्यो पनि राम्रो छ, गर्न सके राम्रो हुन्थ्यो, त्यो पनि स्थानीय मन्त्रालय कोठा आन्यो भने एउटा कुना लगाएर थन्काएर राख्नु भएको छ। सबै प्रोजेक्टभरि अन्त लिनुभयो। यति मात्रै होइन, 14वटा मन्त्रालयमा 49वटा प्रोजेक्ट गरिबी सम्बन्धी छ। उहाँहरू कोही दिन चाहनुहुन्न, कोही लिन चाहनुहुन्न। यो मन्त्रालय गरिबी निर्माण मन्त्रालय भनेर उहाँहरू भन्नुहुन्छ। अब मैले के भने सोझो हिसाबमा मलाई धेरै लेनदेन पनि छैन, मैले उहाँहरूलाई भने होइन तपाईँहरूलाई यो तिनवटा चिज माग्यो, के भने गरिबी निवारण कोष प्रधानमन्त्री कार्यालयको रहेको माग्यो, अर्थ मन्त्रालयको युवा स्वरोजगार मागे, अनि स्थानीय मन्त्रालयमा गरिबसँग विशेष प्रोजेक्ट लगेर मन्त्रीले हालीमुहाली गर्ने हो भन्दा योभन्दा बेटर सोल्युसन मसँग छ। सम्माननीय प्रधानमन्त्रीलाई अध्यक्ष बनाइदिउँ, उच्च स्तरीय गरिबी निर्माण बोर्ड गठन गरौँ, जो क्याबिनेटले गठन गर्न सक्छ, त्यसमा बोर्डमा अध्यक्ष सम्माननीय प्रधानमन्त्रीलाई राखौँ, यो मन्त्रालयलाई मिल्छ सह अध्यक्ष बनाऊ, होइन भने सदस्य राखौँ, अरू सम्बन्धित मन्त्रालय सदस्य राखिदिउँ र 3 देखि 5 जना विज्ञ बनाऊ। भोलि यो त 75 जिल्लामा जाँदैछ, अहिले 25 जिल्लामा हो, र सदस्य सचिव यो मन्त्रालयको सचिवलाई गएर लिङ्क गरौँ र यो कार्ड जो वाला गरिब कार्ड छ त्यो पनि यसैमा इन्भल्भ गरौँ, फोकल पोइन्ट बोर्डलाई बनाइदिउँ। 49वटा मन्त्रालयमा भएका तपाईँको 14वटा मन्त्रालयमा भएका 49वटा प्रोजेक्टलाई त्यही अन्तर्गत चलाइदिउँ। यसले गर्दाखेरि 4-5 वर्षमा गरिबीको न्यूनीकरण हुन्छ नि, किन हुँदैन? तर यहाँ मन्त्रालयमा छ, महाशाखा खोलिया छ, मलाई भन्नु केही छैन, मैले भन्न पनि पर्छ। मन्त्रालयमा भएको छ, कागजमा सब कुरा ठिक होला, तर हेरौँ त जुम्लाको त्यो बिचरा गरिबको अवस्था हेर्नुहोस्, तपाईँको डोल्पाको गरिबको अवस्था हेर्नुहोस्, त्यही तपाईँ बाजुराको गरिबको अवस्था हेर्नुहोस्। आज ती जनता त्यही ठाउँमा बसिरहने प्रोजेक्टको स्थिति यहाँ मन्त्रालयमा आफू आफूले अब म भन्छु हालिमुहाली गर्ने तरिकाले सोच्ने, किन नगर्ने? एउटा बोर्ड बनाएर एउटै छातामुनि एकद्वार प्रणालीबाट गर्दा मुलुकको किन विकास नहुने? किन गर्न सकिँदैन? काम गर्न सकिन्छ। ल मलाई दिने पनि मैले अस्तिको पनि भने, राष्ट्रिय विकास समस्या समाधानको मैले 38औंमा भने 1.5 महिनामा मलाई काम दिनु, 1.5 महिनाभित्र म काम टुङ्गाइदिन्छु। म
यहाँले जुन कार्यक्रम प्रोजेक्टहरू माग्नु भयो नि, यहाँको मन्त्रालय केही प्रकृतिसँग मिल्दाजुल्दा प्रोजेक्टहरू जुन अरू मन्त्रालयसँग छन् ती मन्त्रालय पनि त्यति छिटो गुमाउन चाहँदैनन् होला होइन? यहाँले अहिले हालिमुहाली भन्ने शब्दको पनि प्रयोग गर्नुभयो नि।
होइन किन होइन होइन सुन्नुहोस्, होइन सुन्नुहोस्, तपाईँ होइन देशको विकास गरी नगर्ने। तपाईँ गरिब जनताको परिस्थिति बताउँ तपाईँलाई, जुम्ला हुम्ला कालीकोट तपाईँको त्यस तपाईँको के भने बाजुराको अवस्था के छ? वास्तवमा अहिले जाडो छ, उनकासम्म पुरा जिउमा लुगा पनि छैन, बच्चा बच्चीको खुट्टामा चप्पल पनि छैन, च्यातिएका लुगा लगाएको छ, किन्ने पनि साबुन किन्ने पैसा पनि छैन, नुहाउने त कुरै छोडिदिनुहोस्। आज बिहान के खाने बेलुकी के खाने समस्या छैन।
स्कुल कहाँ पठाउने भन्ने समस्या छैन, त्यस्तो समस्या छ। बिहान बेलुकी तपाईँको के भने 3 महिना मुस्किलले खाना पुग्छ, 9 महिना बिचरा कहाँ जान्छ? यो सबै कुरालाई हेरेर योजना बनाइदिए के हुन्छ? यो बनाउनु कसका लागि अप्ठ्यारो भइरहेछ यो? अब गरिबको अवस्था त्यो छ। हे तपाईँको के भने सबै कुरा तयार गरेर सबै हामी मन्त्रालयमै सबै कुरा ठिक छ, किन चाहियो प्रधानमन्त्री कार्यालयमा गरिबी निवारण कोष? जब एउटा मन्त्रालय गठनको औचित्य के हो त? किन मन्त्रालय गठन गरिएको? किन चाहियो अर्थलाई? युवा स्वरोजगार के का लागि चाहियो?
मन्त्रालय त आजकल भागभण्डा पुर्याउन गरिन्छ नि।
भने भागभन्डा पुर्याउनु मुलुक बन्छ? मुलुक यही तरिकाले मुलुक त बन्न सक्दैन नि त। कसै न कसैले सेक्रिफाइस त गर्नु पर्ने गरिबका जनतामा। तपाईँको जहिले पनि गरिबका लागि राजनीति गर्छौँ भनेर हामी भाषण गरेर काठमाडौँमा आउने, संसद बन्ने, मन्त्री बन्ने, अरू बन्ने, तपाईँ गरिबका लागि एक शब्द बोल्न काठमाडौँमा नचाहने हो, राजधानीमा नचाहने हो, गरिबका लागि हित गर्ने कि नगर्ने? योभन्दा स्थिति के हो त? मैले भनेको छु बोर्ड गठन गरौँ, बोर्ड गठन गरौँ, 1.5 महिनाभित्रमा सिस्टममा हालौँ, राम्रा मेरा आफ्ना मान्छे होइन राम्रा मान्छे त्यो वाला 5 जना मान्छे नियुक्ति गरौँ, टोटल जिम्मा दिउँ, तिमीहरूको यो 4-5 वर्षमा गरिबीको न्यूनीकरण गर्ने अथवा गरिबीको अन्त्य गर्ने तिमीहरूले जिम्मा लैजाऊ भनौँ त मुलुक केही भन्दा प्रगति त हुन सक्छ नि त। कामै नगर्ने तपाईँको देखिरहेछ जनताको अवस्था ठुलो ठुलो देखिया छ। हामी मन्त्रालयमा बसेर एकदम तपाईँको के भने सबै गरिबी निवारण गर्ने मन्त्रालय। मैले यति पनि भने तपाईँलाई अरू कुरा मैले तपाईँलाई भन्नुपर्छ, मैले त्यही बैठकमा पनि मैले सबभन्दा ठुलो बैठक त्यही होला तपाईँको 38औं त हो नि, तपाईँ राष्ट्रिय विकास समय समाधान। सम्माननीय प्रधानमन्त्रीज्यू, यो नदिने हो भने यो मन्त्रालयमा गरिबी निवारण शब्द हटाइदिउँ, कहाँ लिने हो लैजाऊ, जहाँ कोष छ त्यहीँ लिनु पर्ने गरिबी निवारण। प्रधानमन्त्री कार्यालयमा कोष छ त्यहाँ लैजानु पर्यो, अर्थ मन्त्रालयमा कोष छ त्यहाँ लैजानु पर्यो, स्थानीयमा छ त्यहाँ अन्त लैजाउँ। मलाई सहकारी मन्त्रालय भए पुग्छ, म यो सहकारीको ऐन बनाउँछु, सहकारीबाट गरिबीको न्यूनीकरण गर्न सकिन्छ। 33,000 सहकारीलाई अझ मैले परिमार्जित अझ राम्रो तरिकाले म हिँडाल्न सक्छु, म त्यो पार्ट लिन्छु। यो पार्ट कसले लाने हो लैजानुस् भनेर के भन्ने? एउटा मन्त्रीले यसरी भन्नुभन्दा अरू के भन्न सक्छ भन्नु?
के रह्यो प्रतिक्रिया प्रधानमन्त्रीको?
प्रतिक्रिया म सकारात्मक छु भन्ने छ प्रधानमन्त्रीजी।
खास अब त्यो भन्न सजिलो छ नि होइन, सकारात्मक छु भन्दाखेरि।
अब होला तर गर्नुपर्छ, किन यति पनि भने मैले अझ तपाईँलाई त्यो कुरा म दोहोऱ्याउँछु। मैले त्यही बोल्ने क्रममा भने सम्माननीय प्रधानमन्त्रीज्यू, मैले भने गरिबको लागि लड्न त्यति सजिलो छैन। तपाईँको टेलिभिजनमा बोल्दाखेरि पनि यी गरिबका बारेमा बोल्दा अत्यन्त कठिन छ। मैले यी कुरा केही मैले शब्दमा त्यही विकास समितिमा मैले भने प्रधानमन्त्रीज्यूकै अध्यक्षता भएकोमा, सम्माननीय प्रधानमन्त्रीज्यू, बीपी कोइरालाको 2/3 सरकार थियो, गरिबका पक्षमा लड्दा उहाँले सरकार गुमाएर आजीवन बाहिर बसेर राजनीति गर्नु पर्यो। सम्माननीय प्रधानमन्त्री गरिब जनताको घाँसबास कपास र जनताको अधिकारका लागि लड्दा टाउको मूल्य तोकियो। त्यसैले यो बारेमा लड्न अत्यन्त कठिन छ, तर मसँग गरिबी निर्माण मन्त्रालय भएकोले मैले लड्नै पर्छ, यो मैले पाएको अवसर मैले प्रयोग गर्नुपर्छ भन्ने पनि मैले राखेको।
र यहाँलाई बडो अप्ठ्यारो परेको छ है। अब गरिबी निवारण मन्त्रालय सम्हाल्नु भएको छ, पश्चिमका विकट जिल्लाहरूतिर पनि गइरहनुहुन्छ, त्यतैको हुनुभयो, हिजो मात्रै भर्खर त्यतैबाट आउनुभएको, त्यहाँका गरिब देख्नु भएको छ, कार्यक्रम लैजान केही पनि छैन, बडो जटिल छ है परिस्थिति।
म त्यही प्रदेशको, म गरिब प्रदेशको मान्छे, मेरो घर सुर्खेत हो, छैन केही छैन। परिस्थिति जटिल त बनाइएको छ नि, परिस्थिति जटिल होइन। तपाईँ खरबौँ रुपियाँलाई अरब होइन, खरबमा छ गरिबी निवारण सम्बन्धीमा, कहाँ छ खरब रुपियाँ आज? त्यसको लेखाजोखा कसले गर्ने? म त म मन्त्री भएर मैले खोज्ने, म त विद्यार्थी राजनीतिदेखि आएको मान्छे हो। मैले यिनै गरिबका लागि प्रजातन्त्र ल्याउनका लागि मैले लडेका हुँ। त्यसैले मलाई लड्न गाह्रो छैन, म लड्छु, मैले भनिरहेको छु सब बारम्बार। तर गरिब जनताले पाउने सुविधा पाऊ, उनका नाउँमा तोकिएको कुरा उनले पाउनुपर्छ, योभन्दा अन्याय हो।
मन्त्रालयमा बजेट चाहिँ कति छ?
बजेटको मैले के को बजेट मलाई चाहियो भने यो गरिबी सम्बन्धीको बजेटै छैन।
बजेटै छैन होइन,
होला कर्मचारीको तलब होला, अरू कुरा होला, तपाईँ के के भन्ने शीर्षकहरू होला होला, त गरिबका लागि पैसा छैन।
सामान्य प्रशासन चलाउने बजेट छ, विकासका लागि छैन, गरिबका लागि छैन।
गरिब विकास पनि मलाई चाहिएन, मलाई गरिबका लागि पैसा चाहियो, गरिबको लागि काम गर्नु पर्यो। ती जो अहिले पनि कर्णालीमा टुक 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 जाडोले कामिरहेका छन्, जो खान पाएछन्, जो स्कुल जान पाएछन्, जो औषधि गर्न पाएछन्, तिनका लागि बन्दोबस्त गर्नु पर्यो। यति राज्यलाई ठिक छ त एकैचोटि सबै सकिँदैन, मैले बुझेको छु। सुरुवात त गर्नु पर्यो, कसैले सुरुवातै नगर्ने, यही बसिरहने सुरुवात कसैले पनि नगर्दिने, त्यहाँ गरिबका लागि न्यूनीकरण हुन्छ, गरिबीको हामीले जहाँ पनि सही गरिदिने। तपाईँको 22मा के भने अति गरिब मुलुकबाट तपाईँको विकासशील मुलुकमा पुर्याउनलाई पनि हामीले सही गरिसक्यौँ 22मा। 30मा तपाईँ दिगो विकास लक्ष्य पुरा गर्नका लागि 30का लागि पनि गरिबी निराकरण गर्ने गरिबी सक्ने सही गरिसक्यौँ, सही गर्न सबै तयार। तपाईँ दिगो विकास लक्ष्य 1900 तपाईँको यो 2030को त के भन्छ तपाईँको दिगो विकास लक्ष्यमा त फोकल पोइन्ट हाम्रो मन्त्रालय छ। अन्तको फोकल पोइन्ट मन्त्रालय हुन्छ, अनि के भने गरिबी सम्बन्धी काम गर्ने फोकल पोइन्ट हाम्रो मन्त्रालय हुन्न। मैले के भने फोकल पोइन्ट बनाइदिनुहोस्, लिङ्क मिनिस्ट्री गरिदिनुहोस्, म काम गर्छु, जति महिना छ म काम गर्छु, म काम देखाउन चाहन्छु। गरिब जनताको पक्षमा केही न केही कुरा मैले गर्नुपर्छ, किनभने म त्यही प्रदेशको मान्छे, मैले आफ्नो आँखा अगाडि ठुलो ठुलो हेरेको छु। जुम्लाबाट
एउटै प्रकृतिको कार्यक्रम हुन्छ, एउटै प्रकृतिको प्रोजेक्ट हुन्छ, तर मन्त्रालयहरूमा, विभिन्न मन्त्रालयहरूमा बाँडफाँड भएको हुन्छ। त्यो एउटै केन्द्रमा आएर सही ढंगले काम अगाडि बढाउने त्यस्तो देखिँदैन।
त्यो त छँदैछ।
हामी कहाँ धेरै जटिल परिस्थितिहरू देखिन्छ।
मैले भने त एउटा छाता मुनि ल्याउँ।
अब यो यस्तो किन हुन्छ? यो आर्थिक चलखेलका कारण हो।
अब त्यो त मैले सुन्नु न, अहिले कतिपय कुरा मैले चौथो अङ्गलाई छोडिदिएको छु।
भागबन्डा गर्नु पर्यो नि प्रोजेक्टहरू पनि, होइन?
तपाईँहरू मूल्याङ्कन गर्नुहोस् न, मुलुक किन यस्तो भएको छ? एउटा गरिबका बारेमा एउटा मन्त्रीले कुरा उठाइरहेछ, तपाईँहरूले पनि उठाउनु पर्यो नि यो कुरा त। जब तपाईँ यो मुलुकको नागरिक हो नि, तपाईँ चौथो अङ्ग, तपाईँले पनि हेर्नु पर्यो।
वास्तवमा यहाँले धेरै ठुलो साहसिक कदम देखाउनु भएको छ।
मलाई साहसी होइन,
आफू मन्त्री भएर आफ्नै मन्त्रालयको कामै भएन भनेर भनिरहनु भएको छ, जनतालाई बताइरहनु भएको छ।
काम भएन, छँदै छैन, छँदै छैन। देऊ भनेको छु मैले, ए दिउँ न भने बोर्डमा दिउँ, मैले त हालिमाली गर्ने कुरा त भएन। ल कसैलाई शङ्का लाग्यो, तिनवटा माग्यो मन्त्रीले, के यहाँ चलन त केही काम गर्न थाल्यो भने शङ्का पहिला गरिन्छ नि त। ल बोर्ड गरौँ त, प्रधानमन्त्री कहाँ बोर्ड गठन गरिदिउँ, एक के भने एउटा छातामुनि सबै गरिबी निवारण सम्बन्धी ल्याउँ, एकद्वार प्रणालीबाट वितरण गरौँ, राम्रा राम्रा देशका मुलुकका विज्ञहरूलाई सुविधा दिएर त्यो ठाउँमा राखौँ। ल तिमीहरूले 5-7 वर्ष 10 वर्षभित्रमा गरिबीलाई तपाईँ अन्त्य गर्ने कुरामा तिमीहरू लाग, हामीले के सहयोग गर्नुपर्छ राज्यले नभन्ने, हामीले त्यो भन्ने हामीसँग हिक्मत छैन, भन्नु पर्यो नि। तपाईँ के भने पोलिटिकल मान्छे त तपाईँको एउटा के भने बाटो देखाउने हो, समस्या देखाउने हो, यो तरिकाले जाऊ भन्ने हो, काम त विज्ञले गर्छ नि त।
र सामान्यतया सरकारमा रहेका व्यक्तिहरूले, मन्त्रीहरूले, सांसदहरूले हामी गरिरहेका छौँ, गर्छौँ, जनताको लागि हामी लागिरहेका छौँ भन्ने अभिव्यक्ति आउँछ, तर यहाँले सत्य बोलिरहनु भएको छ।
होइन, प्रगति हुनु पर्यो नि त। तपाईँ पछि 23.8 भनेको छौँ, ठिकै छ 23.8, टोटल हेर्दा अहिले पनि 25% गरिबी देखिन्छ नि त रेखामुनि। त्यसलाई के गर्ने त? खान लाउन नपाएको मान्छेलाई तपाईँ 20 किलो चामल दिएर कर्णालीमा पुरा हुन्छ? यही तरिकाले हामीले गरेर विकास हुन्छ। युवा स्वरोजगारबाट तपाईँको मान्छेको एनजिओ हेरेर, त्यो सहकारीलाई हेरेर तपाईँको मान्छेहरू पैसा बाँडेर मुलुक विकास हुन्छ। ठोस काम दिन सक्नु परेन मन्त्रालयले, त्यो दिनुहोस्।
यहाँले प्रधानमन्त्रीसँग जुन कुरा राख्नुभयो नि, त्यसको एउटा ठोस कार्यक्रमसहित जवाफ चाहिँ आएन, होइन?
अब कार्यक्रम होइन, अब सबभन्दा ठुलो कुरो म सकारात्मक छु भन्ने त्यही मेरो लागि ठुलो भएको छ अहिले।
जस्तो ल यसरी जाने, यसरी काम गर्ने भन्ने कुरा।
मुलुकको स्थिति खासै गरिबीको चित्रणमा यो अवस्था छ। गर्नु पर्यो नि काम त, कसैले काम सुरु त गर्नु, कोही त बोल्नु पर्यो नि, कोही पनि नबोलेर यही तरिकाले गरेर त हुँदैन नि। हिजो मैले बोलिनँ भन्ने किन भने गरिबका लागि समस्या छ, मैले राखेको छु, दिनु पर्यो काम। म 1.5 महिनाभित्र गर्छु, बोर्ड गठन के एउटा 7 दिनमा क्याबिनेटमा लैजान्छु, अर्को क्याबिनेटमा राम्रा विज्ञहरू नेताहरूसँगै छलफल गरेर के प्रधानमन्त्रीसँग लगेर मैले पेश गर्ने हो।
बोर्ड गठन गरेपछि पनि अर्को झमेला आउला, फेरि भागभण्डा लगाउनु पर्ला, दलहरू मेरो दलको यति प्रतिनिधि यति प्रतिनिधि भन्ने कुरा आउला।
आउँदै नगर्नुहोस् भनेको नगर्नु, गरौँ त। देशका सबभन्दा यो सम्बन्धी जानेका विज्ञहरू 5 जना को छ ल्याएर राखिदिउँ न त। 75 जिल्ला गर्नु छ नि, मेरो तेरो भन्दाखेरि त बिग्रिन्छ नि त। मेरो तेरो नबनाउँ न त, गरिब सम्बन्धीको खेलबाड नगरौँ न, गरिबसँग राजनीति नगरौँ। गरिब गरिब हो, खान पाएको छैन, हामीले एक दिन खान पाएन भने हाम्रो अवस्था के हुन्छ भन्नुहोस् त? तपाईँको अवस्था के हुन्छ? यहाँ टिभीमा बोल्न सक्नुहुन्न। त्यो बिचरा कसरी हिँडेका छन्, कसरी खाछन्, त्यो बारेमा त सोचिदिनु पर्यो नि त। होइन भने जानु पर्यो हेर्न, प्र्याक्टिकली हेर्नु पर्यो। गरिब कहाँ छन् गाउँमा जाऊँ न हेर्न, म लगेर जान्छु, कसलाई जानुपर्ने
यदि बोर्ड गठन भयो भने त्यसमा राजनीतिक प्रभाव नपारिकन विज्ञहरूलाई नियुक्त गर्न सक्नुहुन्छ?
हो। म सक्छु,
अहिलेको राजनीतिक परिस्थितिले त्यो दिन्छ?
मलाई दिनुहोस्। तपाईँ त थानीजी तपाईँ लिएर आउनुहोस्, तपाईँसँग हाम्रो भरोसा नेताहरूले भनुन्। म यो मुलुकका राम्रा राम्रा विज्ञलाई हुन्न भन्नेलाई पनि घरै गएर अनुरोध गरेर पनि म त्यसमा नियुक्ति गर्न सक्छु। दिनु पर्यो नि काम।
ए, अस्वीकार गर्ने विज्ञहरूलाई पनि लिएर आउनुहुन्छ?
जो राम्रो लाग्यो पनि म जान्छु, घरै गएर उहाँको घरै गएर पनि म विज्ञ लिएर आउँछु। तपाईँहरू बसिदिनु पर्यो, मुलुक बनाइदिनु पर्यो। जनताले खान पाएन, लाउन पाएन, सधैँ दुःखमा छ, सधैँ गरिब मुलुक भनेर कति चिनाइदिनुहुन्छ। तपाईँहरूको परिश्रमले मुलुक बनाइदिनुहोस् भनेर पनि म रिक्वेस्ट गरेर ल्याउँछु। यदि मलाई छोड्ने हो त्यो सबै काम भने म मेरो विवेकले जे देख्छ म हद्दै मिहिनेत गरेर म त्यो काम गर्न चाहन्छु।
यदि राजनीतिक आस्थाको रूपमा अर्को कुनै दलसँग आबद्ध छ भने पनि
म गर्दैन, यो गर्दैन, म गर्दैन, म त्योमा मैले भनिहालेँ नि, म घरै जान्छु भने त्योभन्दा बाहेक के रहन्छ। मलाई लाग्यो, मनमा लाग्यो यो मान्छेबाट यो मुलुक पार लाग्छ भन्ने लाग्यो, म घरै गएर अनुरोध गर्न तयार छु। मलाई दिनु पर्यो फेरि त्योमा तपाईँ छान्नुहोस्, ल 5 जना मान्छे ल्याउनुहोस्, ल गर्नुहोस् न, तपाईँले बोलेको कुरा कति प्रयोग गर्नुहुन्छ भन्न कसैले दिनुहुन्छ, त्यो चुनौती म तयार गर्छु, म त्यो चुनौती लिन तयार छु। अस्ति मैले भनेको छु 1.5 महिना म गर्छु, अझै पनि भन्छु म 1.5 महिनाभित्रमा बोर्ड दिने हो, सम्मान्य प्रधानमन्त्रीले बोर्ड गठन गर्न दिने हो भने 5 जना विज्ञलाई पनि दिने हो भने म 1.5 महिनाभित्रमा काम गरेर यिनको अफिस सफिस खोलेर ल काम 25 जिल्लाबाट काम सुरु गर्नुहोस्।
तर प्रधानमन्त्री सकारात्मक मात्रै हुनुहुन्छ होइन, ठोस केही काम आउँछ कि आउँदैन?
ठुलो सकारात्मक नै, सकारात्मक पनि ठुलो कुरा हो। सकारात्मक त लक्षण राम्रै देखाउला नि, आशा त गर्नु पर्यो, आशाको कुरा हो। दिने हो पनि म गर्न सक्छु 1.5 महिनामा। ल
एउटा मन्त्री भएर पनि केही गर्न नसकिने हो कि भन्ने एउटा पीडा छ है तपाईँभित्र।
होइन, गर्ने भन्दा नि होइन, जो मन्त्र यसो हो त्योमा पनि तपाईँको मैले ओभरल्यापिङको काम पनि मैले गरेको छैन। मैले के भनेको छु र, मेरो मन्त्रालयको कार्यविभाजन नियमावलीमा रेखदेख अनुगमन सबै कुरा गर्ने अनुगमनदेखि तपाईँ नियमन गर्ने अधिकारसम्म कार्यविभाजन नियमावली 2072 ले यो मन्त्रालय दिएको छ। त्यो अधिकार मैले खोजेको हुँ। त्यो अधिकार दिने हो भने म एउटा बोर्डमा गठन गरेर म यो सिचुएसन गर्न सक्छु भनेर मैले ओभरल्यापिङ र बढी अधिकार मागेको छैन। मलाई 72ले दिएको कार्य, जो क्याबिनेटले दिएको कार्यविभाजन नियम अनुसार मलाई काम गर्न दिनु पर्यो नि त। मलाई लिङ्कै मिनिस्ट्री बनाइदिनुहुन्न उहाँहरूले, फोकल मिनिस्ट्री बनाउन तयार हुनुहुन्न, विभिन्न खालको दिनुहुन्छ। कहिलेकाहीँ कुरा गर्नुहुन्छ त्यहाँको, अब अरू नभने त्यहाँ के भन्छ प्रधानमन्त्री कार्यालयको तपाईँको जो प्रधानमन्त्री कार्यालय गरिबी निवारण कोष छ, उहाँहरू के भन्नुहुन्छ भने होइन त ऐनमा व्यवस्था छ भन्नुहुन्छ। क्याबिनेट डिसिसन गरेर ऐनको कुरा त ऐनमा त होला छ भने दिए भइगयो त। मैले भन्छु अर्को उदाहरण छ मसँग, तपाईँ सहकारी विकास बोर्ड कृषि अहिले पनि संशोधन गर्नुपर्छ है पहिलाको मन्त्रीज्यूहरूले। त्यो केमा छ भने तपाईँको कृषि मन्त्रालयमा छ, त्यो पनि कृषि मन्त्रालयमा छ। कृषि मन्त्रीले त्यसको सहकारी विकास बोर्डको चेयर गर्ने भनेको छ, यसको सम्पर्क कार्यालय कृषि मन्त्रालय रहनेछ भने त्यो त हामीलाई दिनुभएको छ त। अहिले के भने सहकारीमा बोर्ड हामी कहाँ आछ, जे नियमले त्यो आयो त्यही नियमले यो गरिबी निवारण कोष ल्याउनुहोस् भनेको छु। एउटा दिन मिल्ने ऐनमा भएको व्यवस्था क्याबिनेट डिसिसन गरेर यो त्यो सानो भएर दिन मिल्ने, यो ठुलो भएर दिन नमिल्ने हुन्छ तपाईँको
ठुलो मालिक बढी चलखेल हुने हो नि त, आर्थिक चलखेल।
हो त बोला त, त्यो त गर्नु भएन नि त। मुलुकको लागि तपाईँको मलाई जे सुविधा दिएको छ म त्यसमा बस्नु सक्नु पर्यो नि।
यो चलखेलकै कारण हो। यो प्रश्न मैले फेरि दोहोऱ्याएँ यहाँलाई,
यो तपाईँको जिम्मा छ। मैले जहिले पनि भने चौथो अङ्कको जिम्मा छ। यो धेरै खोतल्ने काम तपाईँहरूले गर्नुहोस् न। यो मुलुक यो मुलुक तपाईँहरूको होइन, गरिब जनताप्रति तपाईँहरूको वफादार छैन।
त्यही खोतलिरहेको त छु।
अहिले त पावरफुलै छैन राष्ट्रको चौथो अङ्क। अहिले मिडिया त खोज्नुहोस् न तपाईँहरूले के के कुरा भएको छ। त्यही गरिबी निवारण कोष 3 चोटि अख्तियारले के कारणले गर्यो, अहिले सर्वोच्चमा मुद्दा के कारणले पर्यो हेर्नुहोस् न। अहिले पनि तपाईँको के भने सहकारी मार्फत काम गर्ने के तयारी गरिरहनु भएको छ युवा स्वरोजगार कार्यक्रमको, गरिबसँग विशेष कसरी चलेको छ, 14वटा मन्त्रालयमा 49वटा प्रोजेक्ट कसरी चलेका छन्। त्यो एउटा मन्त्री भएर अस्ति बनाइदिए मन्त्रीले सबै कुरा मैले मात्रै हेरेर सम्भव छ? त्यो तपाईँहरूको आँखा पनि सबैले त्यहाँ पुगिदियोस् न। मेरो तपाईँहरूसँग मेरो अनुरोध छ, कामना छ, गरिदिनुहोस् न त्यति काम।
त्यसैको लागि त यहाँलाई बोलायौँ त स्टुडियोसम्म।
हजुर, त्यसका लागि त म आएँ त, धन्यवाद छ। बिहानै दौडेर आएको छु। आफ्नो मन्त्रालयका कुरादेखि गरिब जनताका पक्षमा के गर्न सकिन्छ भनेर मैले यी कुराहरू निकालेको हुँ। मैले गरेर हुने भए त मलाई मान्ने हो भने त म एक दिनमा क्याबिनेटमा लैजान्छु बोर्ड, अर्को दिन 7 दिनपछि म तपाईँको विज्ञहरू खोजेर विज्ञहरू ल्याइहाल्छु। तपाईँ 7 दिन 10 दिनमा म एउटा घर खोजेर ल तपाईँहरू काम सुरु गर्नुहोस् भनेर सबै कुराहरू लिङ्केज गरिदिन्छु त म एकैछिनमा। मलाई दिनु पर्यो, 1.5 महिनामा म सबै काम सक्दिन्छु भनेर सिस्टम बसालिदिन्छु अरू सबै ठाउँबाट।
रोकिएको चाहिँ कहाँबाट छ? मन्त्रालय, हरेक मन्त्रालयबाटै।
सुन्नु न, म त्यो पनि भन्दैन। कार्यविभाजन नियमावलीले हाम्रो मन्त्रालयलाई दिएको छ, त्यो अनुसार काम गर्न मैले पाएको छैन। मैले ल्याउ भनेको छु, मैले प्रस्ताव लगेर गएँ अस्ति एक दिन।
त्यही त, रोक्न त कहीँबाट त रोकियो नि त, जस्तो सम्बन्धित कोषहरू, सम्बन्धित कार्यक्रमहरू।
अब रोक्दा त तपाईँको सबै काम क्याबिनेटबाटै हो नि, क्याबिनेटले दिनु पर्यो नि, क्याबिनेटले त निर्णय त गरिदिनु पर्यो। मलाई लिङ्क मिनिस्ट्री बनाइदियो भनेको छु त म लगेर गएँ त मेरो अनि त्यो वाला मेरो प्रस्तावको खास सुनाइ बाहिर राखेको छैन, मैले लगेर गएको छु।
तपाईँ आफै क्याबिनेटमा हुनुहुन्छ, तपाईँ आफै हुनुहुन्छ।
मलाई दिनुहोस्, 3टा पहिला दिनुहोस्, 3टा दिन बित्तिकै म उच्च स्तरीय प्रधानमन्त्रीमा बोर्ड गठन गरौँ, सहमति गरौँ, त्यो पछि विज्ञहरूको गरौँ, त्यो पछि त अफिस खोजेर कार्यक्रम जिम्मा दिने भने त कति राम्रो हुन्छ मुलुकका लागि। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अहिले वहीँको सहयोगी हो म वास्तवमा। तपाईँ गरिबसँग सरकार भन्नुभएको छ, यतिको मैले त काम गरेको छु त। बोर्ड बनाएर सबैलाई एक ठाउँमा लगेर जाउँ, एउटा छाता पनि एकद्वार प्रणालीबाट गरिबसँग सरकार त यथार्थ रूपमा यसरी परिणत हुन्छ नि, काम पनि देखिन्छ। होइन भने योभन्दा बेटर छ भने कसैले भन्नु पर्यो होइन है सहकारिता गरिबी निर्माण मन्त्री योभन्दा बेटर यो छ, म त्यो पनि स्वीकार्न तयार छु। मेरो बाख्राको छ यसरी भन्ने पछि म छैन, तर मैले जे निकाल्ने त्यो एउटा मैले धेरै अध्ययनपछि निकाल्दाखेरि एउटा बोर्ड गठन गरौँ, किनभने त्यसपछि गएर बोर्डको जिम्मा विज्ञहरूबाट चलाउँ। तपाईँ कोही चाहला त अहिलेको तपाईँ काम गर्ने मान्छेहरू, तपाईँ म भन्छु तपाईँको के भने तनाउमा 13% छ गरिबीको रेखा पनि, बाजुरामा 64% छ। तपाईँ कोही सोध्नुहुन्छ काम गर्ने, म तनाउ जान्छु भन्छ, तर यदि म मन्त्रीको हैसियतले कहाँ जा भन्छु, म बाजुरा जा भन्छु। म पहिला गरिबका अति गरिबबाट त्यसलाई जो माथि रहेका छ त्यसलाई घटाउने 64% छ गरिबीको रेखा मुनि बाजुरा।
64% छ होइन?
आज बुझ्ने कसले?
देशको स्थिति त बडो जटिल छ है।
जटिल त तपाईँको होइन, बनाइया छ, काम गर्न दिनु पर्यो नि त।
र अब प्रधानमन्त्रीलाई पनि यी बारेमा सोच्ने फुर्सद समय नै कहाँ हुनु र? अब राजनीतिक खिचातानी त्यसलाई मिलाउँदा मिलाउँदै दिन गएको पत्तो हुँदैन।
त्यसो त हुँदैन, गरिब जनताको बारेमा सोच्नुपर्छ नि। गरिबसँग सरकार छ भने पहिलो भाषणमै सम्मान्य प्रधानमन्त्रीले भन्नुभएपछि यतापट्टि ध्यान दिनुभयो होला नि, दिनुपर्छ, नदिए पनि दिनुपर्छ भन्ने मेरो आग्रह हो, दिनु पर्यो।
अब यहाँले यति धेरै कुराहरू बताइसक्नुभयो, अब के गर्नुहुन्छ तपाईँ यहाँ एउटा मन्त्री भएको हैसियतले यी कार्यक्रमहरूलाई?
म भन्दै जान्छु, तपाईँहरूले बोलाउनुहुन्छ, तपाईँहरूसँग भन्छु, जनताले थाहा पाउँछन्, जनताले थाहा पायो भने यसो हुन्छ भन्छन्, प्रेसर हुन्छ, भोलि हुन्छ, जनताको हितमा काम हुने वातावरण बन्छ, गर्नुपर्छ।
यहाँले जसरी अहिले सार्वजनिक रूपमा हामी कहाँ आएर जनतालाई यी कुराहरू खुलस्त पार्नुभयो नि, बताउनु भयो नि, यो तपाईँले सम्बन्धित ठाउँमा कुरा राखेर यो अब हुँदैन कि क्या हो भन्ने महसुस गरिसक्नु भएको अवस्था हो कि?
नै म तपाईँको निराशवाला व्यक्ति होइन। तपाईँलाई जति कुरा राखेँ त्योभन्दा कडा कुरा मैले राष्ट्रिय विकास समस्या सामना 38औं बैठकमा राखेको छु। तपाईँसँग जति कुरा राखेँ यी कुरा मैले त्यहीँ राखेँ पहिले, त्यहीँबाटै सोल्युसन गरिदियोस्। भोलि बिहान सबैले योजना आएको छ, मुलुकमा अर्थ मन्त्रालय छ, सम्माननीय प्रधानमन्त्रीको कार्यालय छ, सबबाट यो गरिबी निवारण मन्त्रालय के हो त? मैले कति राम्रो कुरा भनेको छु कि काम दिनुहोस् यो मन्त्रालयलाई, होइन भने के भने तपाईँको सहकारी मन्त्रालय राखौँ। यो गरिबी निवारण नदिने हो भने कहाँ लैजाने लैजाने भनेर मैले भनि त रहेको छु त।
तपाईँले भने जस्तै एउटा मन्त्रालय गठन गरिन्छ अनि त्यसलाई कामविहीन बनाइन्छ नि, चाहेर या नचाहेर।
मैले त धेरै
किन यस्तो हुन्छ? यो के कारणले?
यो पनि तपाईँहरूले बुझ्ने जिम्मा छ। यो खोजी नीति तपाईँहरूले गरिदिए हुन्थ्यो भन्ने मेरो मनमा छ। त्यो मन्त्रीले खोज्दैन त कहाँ जान्छ, के छ मन्त्रीसँग? मैले त भनेको छु त, कार्यविभाजन नियमावली हामी कहाँ आउँछ सबै दिनुहोस् न, कार्यविभाजन नियमानुसार काम गर्न दिनुहोस्। सबै दिनुहुन्न भने के भने यो किन मन्त्रीको पनि क्रेडिबिलिटीको कुरा काम गर्न सकेन, गरिब सम्बन्धीको भन्ने किन बनाउने? यो कुन मन्त्रालयमा कोष छ त्यहीँ लैजाउँ। तपाईँ केही पनि रकम नदिने, म तपाईँलाई अर्को कुरा भन्छु, केही योजना पनि नदिने, रकम पनि नदिने, केही पनि नदिने, यो मुलुकमा गरिबी निवारण गर्दै भन्ने सम्भव छ? जसले कोष उसले गरिबी निवारण गर्नु पर्ने, प्रधानमन्त्री कार्यालयले गर्नु पर्यो नि त गरिबी निवारण, अर्थ मन्त्रालयले गर्नु पर्यो, जहाँ जहाँ प्रोजेक्ट छन् तिनले गर्नु पर्यो नि काम राम्रो। खोइ मैले देखाएको छैन काम, म त त्यही प्रदेशको मान्छे हो, जुम्ला हुम्ला सबै डोल्पा पुगेको छु, अहिले पनि पुगेको छु पटक पटक। अस्ति भर्खर जाजरकोट पुगेँ, रुकुम पुगेँ, सल्यान पुगेँ, सबै कुदेकै छु, हेरेकै छु स्थिति।
त्यहाँ पुग्दाखेरि जनताले खुब अपेक्षा गर्दा हुनु है, गरिबी निवारण मन्त्री आउनुभयो भनेर,
तपाईँसँग धेरै छ, अब गरिबी निर्माण गरिदिनु पर्यो, कार्ड पनि बनाउनु भएको छ, लौ न अब मौका यही हो, ल गरिदिनु पर्यो छिटोभन्दा छिटो, तपाईँ अस्तिको मान्छे आउनु भएको छ, ल हाम्रो गरिबी निर्माण गरिदिनुहोस् भन्नुहुन्छ।
तर तपाईँसँग केही छैन।
मसँग केही छैन, मसँग छ भनेर हिँड्ने पनि भएन, मसँग केही छैन। छ त यो मुलुकमा अरूमा 14वटा मन्त्रालयमा छ, प्रधानमन्त्री कार्यालयदेखि अर्थ मन्त्रालय।
तपाईँले जनतालाई पनि यस्तै जवाफ दिने गर्नु भएको छ,
मैले दिन्छु नि, म त किन ढाड्नु पर्यो भने? तपाईँले चिन्नुभयो कि म विद्यार्थीदेखि आएको मान्छे, म हिजो पनि यही कुरा राख्थेँ सबैसँग।
तर यो त जनता निराश पार्ने काम भएन र।
के को जनतालाई निराश पार्ने हो त, जनतालाई निराश हो, जनतालाई उत्साहित बनाउनका लागि त हो नि मैले गरेँ। निराश हो नि, उत्साहित बनाउने हो। ए रहन्छ अब हामीलाई ल्याउ भन्नुपर्छ भन्ने एउटा भावना त जाग्छ नि त मनमा त। तपाईँ उनको मनमा त साँच्चीकै सत्य कुरा बोल्दाखेरि निराश होइन, असत्य बोल्नुभयो भने निराश हो। मसँग एउटा परिचय पत्र बनाउने भन्दा मन्त्रालयमा केही छैन, म कहाँबाट ल्याएर दिने भन्नुहोस् त, कहाँबाट दिने?
हस्, यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा बताइदिनु भयो, जनताले बुझे, यहाँलाई धेरै धन्यवाद।
हवस्, तपाईँले पनि जो मलाई यो आज वास्तवमा मौका दिनुभयो एबी न्युज टेलिभिजनमा, र मेरो आग्रह छ यी सबै कुराहरू एउटा जुन मन्त्रालयको नाम अनुसार, जो कार्यविभाजन नियम अनुसार, जो क्याबिनेटले गरेको परम्परा अनुसार यो सम्बन्धित कार्यक्रमहरू गरिबी निर्माण मन्त्रालयमा राखियोस् र अझै म भन्छु त्यसमा बोर्ड गठन गरियोस्, विज्ञहरू राखियोस्, एउटा छाता मुनि एकद्वार प्रणालीबाट यो मुलुकका गरिबको छिटोभन्दा छिटो तपाईँको उन्नति र प्रगति गर्नका लागि तपाईँको यो आला जुन हाम्रो एबी न्युज टेलिभिजन छ यसको सक्रिय भूमिका रहोस् भन्ने मेरो तपाईँसँग पनि अनुरोध र छ भन्दै म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अवश्य, यहाँलाई धन्यवाद।
हवस्, ल।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विषयको समय यहीँ सकिन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।